गुल्मीको रुरु क्षेत्र गाउँपालिकामा नेपालकै दोस्रो लामो झोलुङ्गे पुल निर्माण भएको छ। दुई गाउँलाई जोड्ने 525.1 मिटर लामो झोलुङ्गे पुल निर्माण भएको हो। पुल निर्माण भएसँगै रुरु क्षेत्र 1 र 3 का जनतालाई प्रत्यक्ष फाइदा पुगेको छ भने घन्टौँ लागेर गर्नुपर्ने यात्रा 5 मिनेटको बनेको स्थानीय चम्पा थापा बताउनुहुन्छ।
10 बजीभन्दा पछि भयो भने पारे गाडीले छोड्छ भन्दै आत्ति आत्ति गरेर हिँड्नु पर्थ्यो। अब साँझ 4 बजीसम्म कुर्नु पर्थ्यो। अहिले यो पुल बनेर त हामीलाई धेरै सुविधा भयो।
भीम शिखर हिरा कन्स्ट्रक्सन प्रणालीले 2082 असार 19 गते 84 असार 19 गतेभित्र सम्पन्न गर्ने गरी 8 करोड 85 लाख 34 हजारमा सम्झौता भए पनि निर्माण कम्पनीले एक वर्ष अगावै काम सकेको छ। पुल निर्माणले आवाज जावाजमा मात्रै होइन, यहाँको कृषि, पर्यटन, रोजगारी, शैक्षिक क्षेत्रलाई समेत धेरै फाइदा पुर्याएको छ भने वडा नम्बर 1 का जनतालाई राजमार्गसँग प्रत्यक्ष रूपमा जोडेको छ। हतार हतार बजार जानुपर्ने र घन्टौँसम्म सवारी कुर्नुपर्ने बाध्यता हटेको स्थानीय सावित्र थापाको भनाइ छ।
जानु पऱ्यो पनि त्यस्तै गाडी नपाउने, हतार हतार जानुपर्ने अनि त्यस्तै हुन्थ्यो। अहिले त आफू जस्तै भ्या त्यस्तै आउनु पाइन्छ, ठिकै भए। अनि यो हाम्रो बारीबाट मैले बाटो देख्यो, सहज होला गाउँलाई सबैलाई भनेर अनि यो बाटो पनि अब व्यवस्थित गरिदिनु पर्यो।
जनताको सहजताका लागि झोलुङ्गे पुलको परिकल्पना गरिएको र यो रुरु क्षेत्र गाउँपालिकाको महत्त्वपूर्ण भौतिक उपलब्धि रहेको पालिका अध्यक्ष यदु ग्याउलीको भनाइ छ।
हाम्रो रुरु क्षेत्र गाउँपालिकाको एउटा महत्त्वपूर्ण एउटा भौतिक उपलब्धिको रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ। यो पुलले यो भटुका र हाइवेलाई जोड्ने, मुख्यतः हामीले यो भटुका जुन यहाँको एउटा अलि टापु जस्तो छ, एउटा छुट्टै टाढो छ, यसलाई चाहिँ हामीले हाइवेसँग जोड्ने गरिकन यहाँको जनजीवनलाई सहज बनाउनको निम्ति हामीले यो झोलुङ्गे पुलको परिकल्पना गरेका हौँ।
रुरु क्षेत्र गाउँपालिकाको गौरवको आयोजना भटुका फलाटे पुलले दुई गाउँ मात्रै जोडेको छैन, दुई गाउँको समृद्धिको बाटो समेत तय गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। DB Khadka, Nepal Television, Lumbini Pradesh, Gulmi.